टोटबे टा छै। ऊ त पक्का।
यो सर्पहरू चाहिँ प्रायः जस्तो मान्छेलाई टोक्ने भन्दा पनि भाग्ने मुडमा नै हुन्छ जहिले पनि। कहिलेकाहीँ यसलाई कुल्ची ओऱ्यो भने चाहिँ यसले चाहिँ टोक्ने गर्छ, नत्र यत्तिकै चाहिँ यसले चाहिँ टोक्दैन।
बस ऊ देख।
जा उतातिर।
ऊ तपाईँले नमस्कार गरिरहेछ।
यो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा देखिन्छ र टोकेको ठाउँबाट रगत आउने, सुन्निने, पोल्ने, दुख्ने हुन्छ।
यो बच्चै छ।
अनि प्रायः जस्तो रातिको समयमा चाहिँ मान्छेलाई टोकिरहेको हुन्छ कि यसले, त्यही भएर रातिको समयमा दुईवटा दाँतको डाम अथवा एउटा देखियो भने अनि त्यो ठाउँ चाहिँ सुन्निने पोल्ने भयो भने चाहिँ सम्झिनु यो सर्पले टोकेको भनेर। जति सक्दो चाँडो चाहिँ जिल्ला अस्पताल, सरकारी अस्पतालमा चाहिँ जानुपर्ने हुन्छ। त्यो बाहेक अन्त गइयो भने चाहिँ बाँच्न चाहिँ सकिँदैन।
यी त तपाईँ जस्तो नमस्कार गरिरहेछ, भाग्ने छैन यो। जाऊ।
यो सर्पलाई चाहिँ खतराको महसुस,
हेरिरहेछ, यता बोल्छु यतै हेर्छ।
यिनीहरूलाई चाहिँ खतराको महसुस भएपछि चाहिँ ठाडो परेर बसिरहन्छ कि म चाहिँ यहाँबाट भाग्न थालेँ भने मलाई पछाडिबाट आएर अट्याक गर्छ भनेर चाहिँ यो चाहिँ ठाडो भएर बस्छ। अब यसको छेउमा हेर्नु, मानव मान्छे जति गयो नि त्यति यो माथि ठाडो पर्छ। अब सम्झिनु यो मान्छे हो, हेर्नु बुझ्नुभयो नि तपाईँहरूले कुरा। यसको जति छेउमा गयो त्यति ठाडो पर्छ र यसको चाहिँ एक हात जति नजिक गयो भने यसले टोक्छ। र अर्को कुरा, सर्प चाहिँ बिन बजाएर चाहिँ नाच्दैन हेर्नु है। मानौँ यो बिन हो, यसलाई जता जता हल्लायो, यो चाहिँ त्यतै त्यतै हल्लिन्छ है। हेर्नु यहाँ आइस। अनि मान्छेले के भन्छ, सफेराले बिनमा नाच्यो भनेर। यसलाई कुनै पनि चिज हल्लायो भने चाहिँ यसले चाहिँ यताबाट अट्याक गर्छ कि यताबाट अट्याक गर्छ भनेर यसले पनि अट्याक गर्नको लागि चाहिँ यो पनि रेडी पोजिसनमा चाहिँ बस्यो हो। हेर्नु जता जता हल्लायो त्यतै त्यतै। अनि मान्छेले के भन्थ्यो, बिनमा नाचिरहेछ भन्थ्यो नि, गलत कुरा हो।
जाऊ
सर्प चाहिँ बिनमा चाहिँ नाच्दैन, सर्पलाई चाहिँ नाचगानसँग चाहिँ मतलब हुँदैन, यसलाई चाहिँ मुसा भ्याकुतासँग मात्रै मतलब हुन्छ है।
जो अब।
अब नागिन डान्स गरिरहनु पर्दैन, अब जानु जङ्गलतिर। अनि अर्को कुरा के छ भने नि, यो सर्पको चाहिँ यस्तरी ठाडो परेको छ भने यसको चाहिँ एक हात जति नजिक गएपछि बल्ल यसले टोक्छ, नत्र यत्तिकै यसले मान्छेलाई लखाटेर चाहिँ टोक्दैन है। अब हेर्नु, यसको छेउमा मानौँ मान्छे पुग्यो भने यसले यसरी टोक्छ, तर लखाटेर चाहिँ टोक्दैन। जाऊ बाबु जाऊ जङ्गलतिर। अब हो त्यही बाटो।
चल जो अपन कोनी में। तर पुलोदै गएछ आएर बेचारा।
इन्जिन कस्तो होला है दाइ? ल।